हेलो नमस्ते। तपाईहरू अचेल काठमाडौँ ललितपुरको बाटोमा हिँड्दाखेरि यस्तो बैजनी रङको फुलहरू रुखमा फुलिरहेको देख्नुभएको छ कि छैन? आउनुहोस्, आज कता कता कुन कुन बाटोतिर देखिन्छ है यस्तो फुल हेरौँ। र पहिलोचोटि यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला। ल हेर्नुहोस् त, ललितपुरको यो रिङ रोड छेउछाउको सातो बाटो एरियाको फुलहरू कस्तो राम्रो देखिन्छ हैन? आहा, कस्तो राम्रो छ हेर्नु है। अब यसरी नै हेर्दै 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 हामी बाटै बाटो सैर गरौँ, घुमौँ, कता कता फुलेको रहेछ। सातो बाटोदेखि जावलाखेल पुलचोक हुँदै युएन पार्क हुँदै बागमती पुल क्रस गरेर बागमती करिडोर थोरै कटेर धोबी खोला करिडोर हुँदै सरस्वती नगर हुँदै हामी कपन आइपुग्छौँ। हवस्, हेर्नुहोस् है। पुलचोकदेखि बागमती करिडोर युएन पार्कतिरको बाटो हामी लाग्यौँ। जति सफा गरे पनि बागमतीबाट दुर्गन्ध आउन बन्द भएको छैन। जस्ताको तस्तै ढिँडो निस्तै भनेको यही हो। यो आर्क ब्रिज बालेन शाहले सिँगार्नु भएको एकदमै भाइरल भएको थियो। त्यसैको मुनतिरबाट अब हामी धोबी खोला करिडोर हुँदै घरतिर लाग्दैछौँ। हेर्नुहोस् त, धोबी खोला करिडोर पनि कति सफा, कति राम्रो देखिएको। पहिले पहिलेको भन्दा त अचेल धेरै सफा छ काठमाडौँ। र खोलाहरू पनि, खोला नाला पनि पहिलेको भन्दा धेरै नै सफा हो। तर के गर्नु, सफा गर्ने भन्दा फोहोर गर्ने बढी छन्, कुरा बुझ्ने भन्दा कुरा नबुझ्ने धेरै छन्। सबैलाई हतार लाग्छ, जहाँ पाए त्यहीँ फोहोर फ्यात्त फालिदिन्छन्। त्यसैले त हर्क साम्पाङले एउटा गीत बनाए, फ्यात्त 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 भन्ने। हाहा, यस्तै मेयरहरू हर्क साम्पाङ, बालेन शाह जस्ताहरू धेरै जन्मियोस् नेपालमा। ल हेर्दै हिँड्नुहोस् है, हेर्दै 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 आउनुहोस् म सँगसँगै पछ्याउँदै। आजभन्दा 7-8 वर्ष अगाडिसम्म काठमाडौँ यस्तो सफा कहिले देखेको थिइनँ मैले त। तपाईँहरूले देख्नुभएको थियो भने भन्नुहोला। कहिलेकाहीँ एकदमै अप्रिय निर्णयहरू लिनुपर्छ। देश सहर र गाउँ बनाउने मान्छेहरूले अप्रिय निर्णयले थोरै मान्छेलाई बेफाइदा होला, तर अधिकांश मान्छेलाई फाइदै पुग्छ। यही धोबी खोलालाई हेर्नु न, यो धोबी खोला पहिलेको भन्दा कमसे कम पनि 20-30% चाहिँ सफा नै भएको छ, मान्नुपर्छ। देश बनाउने नेताहरूले पिपलपाते हुनु भएन, कडा निर्णय लिनु सक्नुपर्छ, स्वार्थ त्याग्नुपर्छ, तब न देश बन्ने हो। ल तपाईँहरूसँग कुरा गर्दा गर्दै कति छिटो घरको नजिक आइपुगेछ। हवस् त नमस्ते, अर्कोचोटि अन्य भिडियोहरू लिएर प्रस्तुत हुनेछु। अहिलेलाई नमस्कार।